अरबीले 4 दिन मलाई कोठामा थुनेर राख्यो। राखिसकेपछि मलाई अफिस लैदिए, म अफिस जान्छु, म काम गर्न सक्दिनँ, म नेपाल जान्छु भनेर भने उसलाई। तर अरबीले केही कुरा सुनेन, मलाई चापी ल्याएर राख्यो उसको घरमा। अनि त्यसपछि मैले एजेन्टलाई पनि भने, त रोएर त कराएर रोएर हामीलाई फरक पर्दैन भन्नुभयो एजेन्टले पनि।
नरौँ नि, नरौ, के गर्नु, दुधे बाला त्यही विडम्बना छ। सो गरेछ। नरुना नरुना हुनुहुन्न, बचेको छ, अब आइपुगिहाल्यो आफ्नो देशमा, परिवार श्रीमान।
रुनु हुँदैन नाना, रुनु हुँदैन बहिनी,
हाम्रो सरले धेरै उ गर्नुभएको छ हामीलाई। हामीलाई अब यसो गर्दा रोएर हुन्छ नि, रोएर हुन्न धेरै।
रोएर हुँदैन। अब आइसक्नु भएको छ त नेपाल।
अब त आइपुग्यो, अब नेपाल भूमिमा आइपुग्यो भन्न चाहन्छु सबैलाई।
अब सुरुमा चाहिँ कसरी उहाँले के भन्नुभयो तपाईँलाई?
सुरुमा अब कस्तो भने चाहिँ अब पहिला पहिला त्यस्तै के, पहिला पहिला त अब गर्छु भने के धेरै गाह्रो भएको थियो, गर्छु काम गर्छु भन्ने, अब धेरै हुँदाखेरि अति भयो के।
एजेन्टले चाहिँ म अफिस आइसकेपछि अफिसमा मोबाइल खोज्नुभयो। अनि उहाँ हुनुहुन्थ्यो श्रीलङ्काको अफिसमा, मोबाइल खोज्नुभयो। मोबाइल खोजिसकेपछि म माथि अफिसमा आएँ। नेपाली हुनुहुन्थ्यो 3-4 जना दिदीहरू। मलाई भन्नुभयो फोन गरेर, त्यसलाई खाना नदे, पानी पनि त्यसलाई खाना नदे, त्यसलाई पिटेर राख, कुट त्यसलाई बाँधेर राख भन्नुभयो उहाँले। सिर्फ मलाई पैसा मगा त नेपाल जा, कि त्यही घरमा जा कि पैसा तिर नेपाल जा भन्नुभयो
कति पैसाको डिमान्ड गर्नुभएको थियो उहाँहरूले?
उहाँले। उहाँको 650 केडी,
कुवेतको, नेपालको लगभग निकै हुन्छ त्यो त।
करिब 3 लाख जति नै हुन्छ, 3.5 लाख जति नै हुन्छ, 3 लाखदेखि 3.5 लाखसम्म हुन्छ।
600, 3.5 लाख, 3.5 लाख।
च्यातेको लुगा लाउँदै जाँदा भिजिट भिसामा जाँदाखेरि यहाँबाट छिराउने, अनि यहाँको इमिग्रेसनले चाहिँ भित्र पठाउने, अझ बाहिर निकालेर ल्याउनु पर्यो भनेर कोसिस गर्दाखेरि यहाँको डिआइजीदेखि लिएर यहाँको इमिग्रेसनको कर्मचारी बोलाउँदाखेरि ठुल्ठुलो कुरो गर्नुभयो। मैले पनि ठुल्ठुलो कुरा गरेँ उहाँसँग, यसरी पठाउनु मिल्छ, छोरी चेलीहरू भोलि रेस्क्यु तपाईँले गर्नुहुन्छ, रेस्क्यु गर्ने कसले हो भनेर प्रश्न गर्दाखेरि डकुमेन्ट मिलायो, हामीले पठायो, हामीसँग तपाईँले प्रश्न नगर्नुहोस् भनेर चाहिँ भाग्नुभयो।
ए कुरै सुन्नु भएन।
इमिग्रेसनको कर्मचारी मेरो कुरा सुन्दै सुनेन, सुन्नेवाला छैन, किनभने उहाँहरूलाई त पैसा आउँछ, पैसाको लागि त किन सुन्थ्यो मेरो कुरा, म रोक्न खोज्छु, उहाँ पठाउनु खोज्नुहुन्छ। त्यस कारणले यो देशको विडम्बना, जबसम्म यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसामा चाहिँ महिलाहरूलाई पठाउँछ के अरे दुबईसम्म, त्यहाँबाट विभिन्न देशमा चाहिँ बेचिन्छ भने जबसम्म यो रोक्दैन, यो मानव तस्कर कहिले पनि रोक्दैन।
म सक्दिनँ, म अब नेपाल जान सक्दिनँ जस्तो लाग्थ्यो मलाई। श्रीमानको बच्चाको धेरै याद आउँथ्यो।
आज असाध्यै नै हामी खुसी छौँ। वैदेशिक रोजगार उद्धार नेपाल एनआइके रेस्क्यु टिम एकजना छोरीलाई हामीले कुवेत मुलुकबाट बचाउन सफल भएका छौँ। प्रत्येक दिन नै हामीले एकजना दुईजना, एकजना दुईजना चाहिँ विशेष गरेर कुवेत मुलुकबाट हामीले ल्याउन सफल भएका छौँ, रेस्क्यु गर्न सफल भएका छौँ। र यसै क्रममा उहाँलाई चाहिँ करिब करिब हाम्रो वैदेशिक रोजगार उद्धार नेपालमा उहाँको श्रीमानले करिब करिब हामीलाई उद्धार गर्न सहयोग गरिदिनु पर्यो भनेर गुनासो फारम भरेको आज झन्डै 14-15 दिन भयो र 14-15 दिनमा बडो कठोर मेहनतका साथ चाहिँ हामीले ल्याउन सफल भयौँ। योभन्दा अगाडि ल्याउन सफल हुने थिएँ, तर म सिङ्गापुर र मलेसिया जानुपर्ने भएको हुनाले त्यो कारणले पनि अलिकति ढिलो भयो। भन्नाले 14 दिनभित्रमा हामीले नेपाल ल्याउन यहाँ सफल भएको छ। उहाँ एकदमै एक महिनासम्म उहाँलाई चाहिँ एउटा कोठामा ल्याएर, अफिसमा ल्याएर, कोठामा ल्याएर बन्धक बनाएको अवस्थामा उहाँलाई चाहिँ अनेक किसिमका चाहिँ हामीले सिस्टमले भनौँ, त्यहाँका एजेन्टदेखि लिएर त्यहाँ कुटनीतिक पहल गरेकोदेखि लिएर आज नेपाल ल्याउनलाई, भूमि टेकाउनलाई हामी सफल भएका छौँ। असाध्यै नै हामी खुसी छौँ।
जस्तो नेपालको हकमा हेर्ने हो भने नेपालको कानुनले के भन्छ भने कुनै पनि व्यक्तिलाई चाहिँ एउटा कोठामा लगेर बन्धक बनाइयो भने मुलुकी ऐन त्यहाँ चाहिँ सजायको दायरामा ल्याइन्छ, किनकि जिउ धन होइन त्यो बन्धक बनाइएको भन्ने एउटा कानुन छ, प्रभाव हुन्छ होइन।
हो, एकदम एकदम।
तर त्यो देशमा त्यस्तो हुँदै गर्दा के छ यसमा कानुन केही छैन?
सबभन्दा चाहिँ कानुन भनेको बन्धक बनाएको, त्यो बन्धक बनाएको जस्तो कानुन संवेदनशील कुनै पनि हुँदैन, त्यो बडो आकर्षित हुन्छ। तर बन्धक बनाएको क्रममा आफ्नो देशको कानुन हुन्छ। फेरि नेपालको बन्धक बनाएको, विदेशमा बन्धक बनाएको, त्यहाँ इलिगल ढङ्गले, गैर कानुनी ढङ्गले भिजिट भिसामा घरमा काममा गएको हुनाले त्यहाँको मालिकहरूले, त्यहाँका चाहिँ अफिसका मान्छेले त्यहाँ त बेचिने हो लगेर, त्यही हुनाले उनीहरूले बन्धक बनाउनु त्यो देशमा त्यहाँका चाहिँ प्रशासनलाई कहीँ थाहा नपाइकन धेरै अग्लो अग्लो घरमा गगनचुम्बी भवनहरूमा चाहिँ कोठाहरू लिएर अफिसमा राखेर चाहिँ उनीहरूले बन्धक बनाएको कुरो त कुवेतमा त कुनै नौलो कुरो नै होइन। यस्तो कुरो त कति छन् कति छन्, कति त मृत्यु नै भएको छ कुटपिट गरेर। यो बन्धक बनाउने, कुटपिट गर्ने, खाना नदिने, तलब नदिने भन्ने कुरो त कुवेत मुलुकमा त सामान्य भइसकेको छ।
बहिनी नमस्कार फेरि पनि है।
नमस्ते।
हजुरको घर चाहिँ कहाँ पर्यो?
सुर्खेत।
सुर्खेत जिल्ला है। कति भयो जानुभएको त्यो कुवेतमा?
म भयो 4 महिना।
4 महिना भयो है। त्यहाँ कुवेतमा चाहिँ के भयो तपाईँलाई? कुटपिट भयो त्यस्तो केही?
भयो, 1 महिना अफिस आएर बसेँ।
कतिको दुःख हुँदो रहेछ विदेशमा त काम गर्नलाई?
धेरै दुःख हुन्छ।
घरमा को को हुनुहुन्छ?
मेरो दाई हुनुहुन्छ अनि मेरो बुढा, दिदी अनि बच्चाहरू।
किन त्यस्तो के भएर त्यति धेरै पैसाको आवश्यकता परेर जानुभयो हो घरबाट?
हजुर।
एकदम गाह्रो भएर। विदेशमा जाँदाखेरि के देख्नुभयो तपाईँले? नयाँ कुरा के सिक्नुभयो?
धेरै गाह्रो हुँदो रहेछ। म जस्तो दिदीबहिनी कोही नगइदिनु होला भन्न चाहन्छु।
कति घन्टासम्म काम गर्नुपर्ने छ तपाईँहरूले त्यहाँ?
24 घन्टा बस म 3 घन्टा दिन्थ्यो रेस्ट टाइम, सुत्ने टाइम चाहिँ 3 घन्टा दिन्थ्यो।
3 घन्टा है मात्रै। तपाईँलाई
भन्नाले 24 घन्टामा 21 घन्टा चाहिँ काम लगाउने भयो त्यहाँ। 20-21 घन्टा त सामान्य कुरा हो त्यहाँ त उनीहरूको बारेमा।
नेपालमा पहिला काम गर्नुहुन्थ्यो?
नै गरेन।
काम गर्नु भएन नेपालमा है। पहिलोचोटिको अनुभव हो यो विदेश जानुभएको?
हजुर, पहिलोचोटि।
तपाईँ जानुभन्दा अगाडि केही लगानीहरू पनि लाउनु भएको थियो?
लगाएको छु।
लाउनु भएको थियो? कति लगानी गरेर जानुभएको?
मेरो पासपोर्ट बनाउँदा चाहिँ आफै बनाएँ, पासपोर्ट बनाउनेलाई खर्च भयो। अनि यहाँ काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेडिकल गर्न पैसा लाग्छ भन्दै हुनुहुन्थ्यो, तर मैले पैसा दिएन मेडिकलको। अनि मेडिकल चाहिँ उहाँले गरिदिनु भएको
4 महिनामा कति महिनाको स्यालेरी पाउनुभयो तपाईँले?
3 महिनाको।
3 महिनाको पाउनुभयो, 1 महिनाको पाउनु भएन?
नै अफिसमा लिएर बन्धकमा राखिदियो 1 महिना।
त्यो अवस्थामा कस्तो थियो? त्यो अफिसमा चाहिँ अरू नेपाली चेलीहरू पनि हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, नेपाली दिदीबहिनी हुनुहुन्थ्यो। म अफिस अरबीले 4 दिन मलाई कोठामा थुनेर राख्यो। राखिसकेपछि मलाई अफिस लैदिए, म अफिस जान्छु, म काम गर्न सक्दिनँ, म नेपाल जान्छु भनेर भने उसलाई। तर अरबीले केही कुरा सुनेन, मलाई चापी ल्याएर राख्यो उसको घरमा। अनि त्यसपछि मैले एजेन्टलाई पनि भने, त रोएर त कराएर रोएर हामीलाई फरक पर्दैन भन्नुभयो एजेन्टले पनि। अनि
एजेन्टले त्यसै भन्नुभयो? तपाईँलाई कुटपिट पनि गरे त्यसो भए?
एजेन्टले चाहिँ म अफिस आइसकेपछि अफिसमा मोबाइल खोज्नुभयो। अनि उहाँ हुनुहुन्थ्यो श्रीलङ्काको अफिसमा, मोबाइल खोज्नुभयो। मोबाइल खोजिसकेपछि म माथि अफिसमा आएँ। नेपाली हुनुहुन्थ्यो 3-4 जना दिदीहरू। मलाई भन्नुभयो फोन गरेर, त्यसलाई खाना नदे, पानी पनि त्यसलाई खाना नदे, त्यसलाई पिटेर राख, कुट त्यसलाई बाँधेर राख भन्नुभयो उहाँले।
बाँधेर राख भन्नुभयो। किन तपाईँले केही गल्ती गर्नुभएको थियो?
नै मैले केही गल्ती गरेन, त्यही अफिस आउने गल्ती भयो उहाँहरूलाई मेरो लागि।
अनि एउटा नेपालको चेली त्यहाँनिर कतिपयले हामीलाई सुनाउनुहुन्छ नेपालकै दाजुभाइले चाहिँ धेरै कुटपिट गर्ने, गाली गलौज गर्ने भनेर सुनिन्छ। तपाईँको हकमा के भयो?
हो, केटी मान्छेले नै केटी मान्छेलाई उहाँ त्यस्तो व्यवहार गर्छ।
छोरी मान्छेले नै छोरी मान्छेलाई।
छोरी मान्छे नै हुन्छ, छोरी मान्छेले नै गर्छ।
अब के गर्नुहुन्छ? फेरि पनि विदेश जाने सोच छ तपाईँको?
नै म जान्नु,
घरमा कसको धेरै याद आउँथ्यो तपाईँ त्यहाँ बस्ने बेलामा?
मलाई बच्चाहरूको धेरै याद आउँथ्यो।
कति वर्षको हुनुहुन्छ बच्चा तपाईँ? कतिजना हुनुहुन्छ?
मेरो एउटा छोरी छ 6 वर्षको, बाबु 2 वर्षको भयो।
श्रीमान के गर्नुहुन्छ?
कुक हुनुहुन्छ इन्डियामा होटल।
कुक इन्डियामा, अहिले नेपालमै हुनुहुन्छ होइन?
हजुर,
अब तपाईँ जस्तै अरू नेपाली चेलीहरू पनि फेरि विदेश जाँदै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
म नजानुस् भन्छु।
हो, अरू चेलीहरूलाई नजानु भन्नुहुन्छ होइन? अब तपाईँलाई जसरी रेस्क्यु गरेर नेपाल ल्याउन सफल हुनुभएको छ, उहाँको टिमलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म धेरै धेरै धन्यवाद। म उद्धार भएँ, 15-16 दिनमै म नेपाल आइपुगेँ। तर म जस्तो दिदीबहिनीहरू कोही नगइदिनु होला, फेरि भिक्षा फेरि टिकटमा कोही नगइदिनु होला। म यति भन्न चाहन्छु, उहाँ गएर घर चेन्ज हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्नुहुन्छ, यहाँबाट लैजानुहुन्छ। तर जसो तसो 2 वर्ष यहाँहरूको हक हुँदो रहेछ नेपालीको, 6 महिना जसो तसो हामीले काट्नुपर्ने, 6 महिनासम्म अफिसले सुन्दो रहेछ कुरा, मेरो सुनेन। 3 महिना काम गरेँ मैले, 3 महिना नि घर चेन्ज गर्दै भन्दा मैले गएको 4 दिनदेखि मैले घर चेन्ज गरिदिनु, म यो घरमा काम गर्न सक्दिनँ भने 3 महिना मैले काटिसकेँ, तर घर चेन्ज गरिदिनु भएन उहाँले। त्यसपछि मलाई एक महिना अफिसमा लिएर बन्धकमा राख्नुभयो, मोबाइल खोसेर।
तपाईँको मोबाइल खोसिदिनु भएन, अनि कसरी फोन गर्नुहुन्थ्यो घरमा?
सिर्फ मलाई पैसा मगा त नेपाल जा, कि त्यही घरमा जा कि पैसा तिर नेपाल जा भन्नुभयो।
कति पैसाको डिमान्ड गर्नुभएको थियो उहाँहरूले?
उहाँले उहाँको 650 केडी।
कुवेतको, नेपालको लगभग निकै हुन्छ त्यो त।
करिब 3 लाख जति नै हुन्छ, 3.5 लाख जति नै हुन्छ, 3 लाखदेखि 3.5 लाखसम्म हुन्छ।
600, 3.5 लाख। 3.5 लाख।
अनि तपाईँको आफन्तजनलाई चाहिँ उहाँको अफिसमा पठाउनु भएको थियो कि के थियो?
मैले नै भनेको जानु।
तपाईँले भन्नुभएको। अनि कसरी थाहा पाउनुभयो यो संस्थान रहेछ भनेर?
मैले पहिल्यैदेखि उहाँ अङ्कलको भिडियो हेर्थेँ, यहाँ सरको
पहिलेदेखि देख्नु भएको थियो?
देख्थेँ भिडियो देखेँ।
कुनै बेलामा पहिला तपाईँले उहाँको भिडियो हेर्नु भएको रहेछ, यसै गरी आज बोल्दाखेरि कस्तो महसुस हुँदो रहेछ? खास नेपालमा आइसक्नु भएको छ नि यतिखेर।
खुसी छु, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु,
अघि तपाईँ नेपालको एयरपोर्टमा जसरी तपाईँको प्लेन ल्यान्डिङ हुँदाखेरि नेपालको धरतीमा तपाईँको खुट्टा पर्दाखेरि त्यो बेलाको अनुभव कस्तो रह्यो?
एकदमै राम्रो।
4 महिनापछि आउनु भएको थियो।
4 महिनापछि
तपाईँ जतिखेर त्यहाँ हुनुहुन्थ्यो कुवेतमा हुने बेलामा लाग्थ्यो तपाईँलाई कि म अब नेपाल जान सक्दिनँ, अब म यतै पो मर्छु कि भन्ने मनमा त्यस्तो थियो कुनै ठाउँमा?
थियो, म सक्दिनँ, म अब नेपाल जान सक्दिनँ जस्तो लाग्थ्यो मलाई।
श्रीमानलाई धेरै याद गर्नुहुन्थ्यो?
श्रीमानको बच्चाको धेरै याद आउँथ्यो।
श्रीमानले के भन्नुहुन्थ्यो तपाईँलाई फोन गर्दाखेरि यहाँनिर?
म पैसाको जुगाड गर्छु, तिमी नेपाल जसरी नै नेपाल झिकाउँछु म भन्नुहुन्थ्यो।
तपाईँहरूको माघी विवाह कि एरेन्ज म्यारिज हो? माघी विवाह हो, लभ म्यारिज हो?
न।
ल ठिक छ, त्यो तपाईँहरूको व्यक्तिगत पाटो रह्यो। अब श्रीमान यहीँ छेउमा हुनुहुन्छ, हेरेर के भन्नुहुन्छ? मुसु मुसु हाँसिराख्नु भएको छ श्रीमान यतिखेर, लजाउनुहुन्छ क्या हो?
होइन, ऊ भाइ चाहिँ बडो रसिलो हँसिलो रहेछ के, जहिले पनि हाँसिरहने के। मैले पनि अफिसमा आउँदा श्रीमतीलाई किन विदेश पठाउनु भयो तपाईँले, तपाईँ आफू पो जाने, त्यही गैर कानुनी ढङ्गले भिजिट भिसामा घरको काममा पठाउनुहुन्छ लाटा भनेर गाली गरेको, तर उहाँ हाँसिरहनुहुन्थ्यो के, म
एकछिन आइदिनुहोस् न, कुराकानी गरौँ, बरु बच्चैसम्म आउनु, केही फरक परेन, आउनु न त एकछिन।
एकदम हाँसिरहने के, जतिखेर जति गाली गरे पनि हाँसिरहने, बरु अब आफ्नो स्वभाव हुने रहेछ।
बहिनी रुन थाल्नुभयो कि क्या हो? तपाईँको वाइफ त रुन थाल्नुभयो।
नरुना नरुना रुनुहुन्न, बचेको छ, अब आइपुगिहाल्यो आफ्नो देशमा, परिवार श्रीमान।
रुनु हुँदैन होइन, रुनु हुँदैन बहिनी,
हाम्रो सरले धेरै उ गर्नुभएको छ हामीलाई। हामीलाई अब यसो गर्दा रोएर हुन्छ नि, रोएर हुन्न के अरे, अब त आइपुग्यो, अब आफ्नो नेपाल भूमिमा आइपुग्यो भन्न चाहन्छु सबैलाई।
रुएर हुँदैन, अब आइसक्नु भएको छ त नेपाल। अब सुरुमा चाहिँ कसरी उहाँले के भन्नुभयो तपाईँलाई?
सुरुमा म कस्तो भने चाहिँ अब पहिला पहिला त्यस्तै के, पहिला पहिला त अब गर्छु भने के धेरै गाह्रो भएको थियो, गर्छु काम गर्छु भने अब धेरै हुँदाखेरि अति भयो के, अति हुँदाखेरि धेरै टर्चर दिन खोज्यो होइन।
3.5 लाखको डिमान्ड गरेर रहेछ तपाईँलाई।
हजुर 3.5 लाखको डिमान्ड गरेको, 3.5 लाख डिमान्ड गर्दा पनि पछि अरे हाम्रो अब पीडित मान्छे हामी त होइन, पीडित मान्छे हामी त्यति पैसा हामी किन पठाउँदैन चेलीलाई भन्ने धेरै हामीलाई गाह्रो भयो। त्यहाँपछि हाम्रो अब सर हाम्रो टिकटक धेरै हेरिरहेको थियो क्या, सरको टिकटक हेर्दाखेरि मैले त्यहाँबाट सानो जानकारी लिएँ। त्यहाँ जानकारी लिँदाखेरि मेरो वाइफले पनि भन्नुभयो जानुहोस् काठमाडौँ गएर गर्नुहोस् भनेर त्यही सरको आयो अफिसमा आएर
जस आज खुसी हुनुहुन्छ होइन?
धेरै खुसी छु म, मेरो सरलाई धेरै खुसी, सबैलाई, सबै आफ्नो फ्यामिली सबै ह्याप्पी छन् आज।
यो खुसीको भिडियो रहेको छ। दर्शकले यसलाई अन्यथा नलिनु र हामीले बच्चा देखाएका छौँ, अलिकति बच्चा हामीले हुन त देखाउनु नहुने हो, तैपनि दुधेवाला होइन, अलिकति यो पारिवारिक एउटा सेन्टिमेन्टल जस्तो पनि हामीलाई लाग्यो।
दुधे बालक, 2 वर्षको दुधे बालक छोडेर बाध्यता परिस्थितिमा।
दाइ एउटा कुरो मैले सोध्छु तपाईँलाई ल, अब उहाँ बिरामी हुनुहुन्छ एक त है, तपाईँ बिरामी भएर आउनु पनि हुनुभएको थियो है, बिरामी मान्छेलाई झन् जसले पठाउनु भयो, जो एजेन्ट हुनुहुन्थ्यो उहाँले त्यत्रो सामान चाहिँ के को लागि पठाउनु भयो होला?
तर एउटा कुरो चाहिँ मैले हजुर बिरामी हुन्छ हो, त्यो बडो विडम्बना छ। उहाँ जस्तो सोझी हेर्नुहोस् त, बिरामी हुनुहुन्छ, दुईवटा दुईवटा लगेज पठाइदिनु भएको छ, त्यो लगेजभित्रमा के छ उहाँलाई थाहा छैन, तर त्यो नि त्यो ज्ञान छैन उहाँलाई।
फेरि त्यो लगेजमा के छ भने,
त्यस्तो किसिमको लगेजहरू जुन एजेन्टहरूले पठाएको हुन्छ अथवा जसको भए पनि एजेन्ट मार्फत आएको छ भने त्यो गलत छ। यसरी कसैले पनि नपठाउनु होला। म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँहरूले यस्तो
तर एउटा कुरो यो पनि बताइदिनुहोस्, तपाईँ वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष भएको नाताले त्यसरी सामानभित्र त्यो बक्साभित्र के छ भनेर कन्फर्म नभइकन अर्काको सामान ल्याउनु पनि उचित हुँदैन। यदि किन भन्दा 2 नम्बरी सामान त्यहाँ भइदियो भने यतिखेर उहाँलाई यहीँनिर करप ज्याप हुने अवस्था थियो नि।
होइन, ल्याउनेले पनि उचित छैन, सही कुरा हो। त्यस कारणले त्यही त, अब उहाँ त अब किन ल्याउनु भयो भनेर हामीले पनि प्रश्न गऱ्यौँ उहाँसँग, किन ल्याउनु भयो यो यत्रो दुईवटा, आफ्नो चाहिँ केही पनि छैन, दुईवटा दुईवटा लगेज चाहिँ बोकाएर पठाइदिएछ, कसलाई दिने हो के हो, कसलाई बुझाउनु पर्ने उहाँलाई थाहा छैन, किनभने उहाँ एकदमै बिरामी हुनुहुन्छ, अवस्था यहाँले सबैले देख्न सक्नुहुन्छ। यो चाहिँ गलत हो, ल्याउनेले पनि यो भित्र के छ भन्ने कुरा थाहा नपाइकन, विशेष गरेर आज म त के भन्न चाहन्छु भने कसैको कुनै सामान नबोक्नु र नल्याउनु।
अब अन्तिममा छु दाइ, अब यो पछिल्लो समयमा विभिन्न ठाउँमा चाहिँ होइन यो दलालहरूलाई कुटपिट भएका भिडियोहरू सार्वजनिक हामीले देखिरहेका छौँ। यो कुटपिट गर्नु पनि कानुन प्रशासन त छ र पनि कतिपय मान्छेहरू हुन्छ नि भित्रैदेखि प्रस्फुटन भएर आएको हुन्छ नि, दुःख पीडा त्यो देखेर।
होइन होइन, यस्तो छ, कुटपिट हुनको कारण, हिंसा हुनुको कारण छ। किन हुँदैन भने मान्छेले हरेक ठाउँमा न्यायको लागि गएको हुन्छ, हरेक निकाय सम्बन्धित निकायमा गएको हुन्छ, केही काहीँ न्याय पाएन भने अन्तिम विकल्प के हुन्छ भने आफूलाई बिगार्ने मान्छेलाई उसलाई पनि बिगार्ने नै हो, आफूलाई मारिसकेको मान्छेलाई भनेपछि त्यसलाई पनि मार्न के हुन्छ भन्ने मान्छेको मनमा लाग्दो रहेछ पीडितहरूको। र कुटपिट भन्ने कुरो अघि पनि मैले भने, न्यायमा नपाएपछि कुटपिट हुने हो, हिंसा हुने हो, त्यहाँ हुन्छ नै, हुन्छ, एकदमै हुन्छ। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने विदेशमा लगेर त उहाँलाई 3.5 लाखमा बेचियो भने यहीँ नेपालबाट, यहीँ हाम्रो एयरपोर्ट यहाँले सबैले देखिरहनु भएको छ, यहीँबाट सेटिङ मिलाएर पैसा खाएर भ्रष्टाचारी गरेर अब यो देशको गृहमन्त्री मुचिरहेछ, यहाँको महानिर्देशकज्यूलाई उहाँ अख्तियारले समातिरहेछ। अब यो भन्दै गर्दाखेरि मै नेपाली हुँ भन्न पनि लाज हुँदो रहेछ, किनभने सम्बन्धित त्यहाँ ठाउँमा बसेर कति अहिले चाहिँ सामाजिक सञ्जालमा तपाईँहरूले सुनिरहनु भएको छ, हामीले पनि सुनिरहेछ, हेरिरहेछ। सत्य तथ्य त भोलि अख्तियारले गर्लान्, सम्बन्धित निकायहरूले गर्लान्, तर यहीँबाट बेचेको छ, यो विडम्बना छ, यहाँ नै बन्द हुनुपर्छ।
तपाईँ 100% हुनुहुन्छ, तपाईँसँग तथ्य र प्रमाण छ। भोलिको दिनमा तपाईँले प्रमाण चाहिँ दिन सक्नु भएन भने त गाह्रो पर्ला।
तथ्य प्रमाण त किन त कुवेतमा दिनको चाहिँ 100-150 जना मान्छे यहाँबाट पठाउनुको कारण के त? भिजिट भिसामा कुवेत पुऱ्याउँछ, दुबई हुँदै ट्रान्जिट बनाएर बनाउँदा प्रमाण त त्यही नै छ नि।
म
उहाँ प्रमाणै भयो, उहाँ पनि एउटा प्रमाण हो, उहाँ आफू बेचेको छ, आफ्नै भूमिबाट बेचिनु भएको छ, उहाँ प्रमाण त उहाँ नै भयो नि।
अलिकति स्मरण
चप्पल पड्काउँदै 8-10 जना चाहिँ लाइन लागिरहेको छ, तपाईँहरू जानु हुँदैन, भिजिट भिसामा तपाईँलाई लगेर बेचिन्छ भनेपछि तपाईँले के मतलब, तपाईँको हो र किन रोक्नु भएको?
प्रायःको चप्पलै देखाएको थियो।
हाम्रो भविष्य बिगार्ने हो, तपाईँले मलाई जागिर दिने हो पो भन्छ मलाई त उल्टो।
तिनजना तिनै महिला जो हुनुहुन्थ्यो
पछि त फेरि मैले रेस्क्यु गर्नै पर्यो उहाँहरूलाई। उहाँ पुगेर बुढाले भने तपाईँले भनेको कुरा सही रहेछ, मलाई हामीलाई माफ गर्नु होला, तर हामीले निकालिदिनु पर्यो भन्यो।
चारजना जति चाहिँ
त्यसलाई पनि मैले रिस थामेर पनि निकालिदिएँ।
यो रिसाउनुहुन्छ भन्नुहुन्छ नि प्रायः मान्छे, तपाईँलाई यो आरोप छ कि किन रिसाउनुहुन्छ यति धेरै?
किन रिसाउनु त गलत, सम्झाउँदा पनि 10 पल्ट भन्दा पनि नजान्ने नबुझ्ने भएपछि त अलिकति क्रोध त भइहाल्छ जसलाई पनि, तपाईँलाई पनि हुन्छ, मलाई पनि हुन्छ। तर मान्छेले के हुन्छ भने जनचेतनाको अभिवृद्धि गराउनको लागि मान्छेले कुरा सुन्नुपर्छ। ती चप्पल पढाउँदै गर्दा च्यातेको लुगा लाउँदै जाँदा भिजिट भिसामा जाँदाखेरि यहाँबाट छिराउने, अनि यहाँको इमिग्रेसनले चाहिँ भित्र पठाउने, अझ बाहिर निकालेर ल्याउनु पर्यो भनेर कोसिस गर्दाखेरि यहाँको डिआइजीदेखि लिएर यहाँको इमिग्रेसनको कर्मचारी बोलाउँदाखेरि ठुल्ठुलो कुरो गर्नुभयो। मैले पनि ठुल्ठुलो कुरा गरेँ उहाँसँग, यसरी पठाउनु मिल्छ, छोरी चेलीहरू भोलि रेस्क्यु तपाईँले गर्नुहुन्छ, रेस्क्यु गर्ने कसले हो भनेर प्रश्न गर्दाखेरि डकुमेन्ट मिलायो, हामीले पठायो, हामीसँग तपाईँले प्रश्न नगर्नुहोस् भनेर चाहिँ भाग्नुभयो।
ए कुरै गर्नु, कुरै सुन्नु भएन।
इमिग्रेसनको कर्मचारी मेरो कुरा सुन्दै सुनेन, सुन्नेवाला छैन, किनभने उहाँहरूलाई त पैसा आउँछ, पैसाको लागि त किन सुन्थ्यो मेरो कुरा, म रोक्न खोज्छु, उहाँ पठाउनु खोज्नुहुन्छ। त्यस कारणले यो देशको विडम्बना, जबसम्म यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसामा चाहिँ महिलाहरूलाई पठाउँछ के अरे दुबईसम्म, त्यहाँबाट विभिन्न देशमा चाहिँ बेचिन्छ भने जबसम्म यो रोक्दैन, यो मानव तस्कर कहिले पनि रोक्दैन।
बहिनी अब के गर्नुहुन्छ? नेपालमा बसेर केही काम गर्ने सोचमा हुनुहुन्छ कि के छ? हो, त्यो पनि सोच केही बनाउनु भयो होला।
यहीँ बस्छु।
पहिला बच्चा हुर्काएर पछि अलिक होइन, बच्चा अलिकति हुर्किसकेपछि चाहिँ काम गर्ने सोचमा हुनुहुन्छ कि अथवा के छ?
बच्चा हुर्काएर
तपाईँ उता कुवेत जानुभन्दा अगाडि बच्चा चाहिँ कसलाई छोडेर जानुभएको थियो?
मैले बुढोलाई।
श्रीमानलाई? श्रीमान फेरि इन्डियामा काम गर्नुहुन्थ्यो फेरि।
बुढो बस्नुभयो 3 महिना।
ए हुन्छ, तपाईँको आगामी दिनहरू राम्रो होस्, सफल रहोस् है, तपाईँको जीवन राम्रो होस्, तपाईँको वैवाहिक जीवन राम्रो होस् होइन, बच्चालाई ठुलो मान्छे बनाउनु होला हाम्रो भगवान्सँग प्रार्थना छ। हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।
नमस्ते।